है त। चाहिँ मोरलेस 11 मार्क्स त कम्पलसरी सोध्ने भयो, 11 मार्क्स, जसमा हजुरको चाहिँ थप 10 मार्क्स गरेर चाहिँ 21 मार्क्ससम्म चाहिँ सोध्न चाहिँ सक्छ। त्यो भएर मैले जहिले पनि के भन्छु भन्नुहुन्छ भने सेक्सन एलाई चाहिँ त्यसमा पनि 1 2 3 4 लाई चाहिँ अलिक बढी फोकस गर्ने, सुरु गर्दै गर्दाखेरि चाहिँ 1 2 3 4 बाट चाहिँ सुरु गर्ने है त। अब कन्स्ट्रक्सन मटेरियल भनेको चाहिँ के हो भन्न भन्नुहुन्छ भने कुनै पनि साइटमा गएर हेर्दै गर्दाखेरि त्यहाँ के के मटेरियलहरू एभाइलेबल छन् त्यो सबै के हो भन्नुहुन्छ भने कन्स्ट्रक्सन मटेरियल हो। जस्तो कि मैले घर बनाउँदैछु भने त्यो ठाउँमा के होला भन्नुहुन्छ भने बालुवा होला, गिट्टी होला होइन, सिमेन्ट होला होइन, रडहरू होला। यो चाहिँ हाम्रो के को लागि हो, बिल्डिङको लागि कन्स्ट्रक्सन मटेरियल भयो होइन। बाटो बनाउने ठाउँमा जानुभयो भने चाहिँ त्यहाँ चाहिँ हजुरले सब बेसको लागि चाहिँ माटो थुपारेको देख्नु होला होइन, एग्रिगेट थुपारेको देख्नु होला। अलिक पछाडि जानुभयो भने चाहिँ भिटुमिनहरू देख्नु होला, लेयरिङको लागि चाहिँ हाम्रो अस्फाल्टहरू चाहिँ देख्नु होला। यो भनेको चाहिँ बिटुमिन अथवा हाम्रो रोडको लागि के भयो भन्नुहुन्छ भने हाम्रो कन्स्ट्रक्सन मटेरियल भयो। अब अरू फिल्डहरूमा जानुहुन्छ भने क्यानल डिजाइनमा जानुहुन्छ भने होइन, अथवा चाहिँ हाम्रो फ्याक्ट्री सेटअपमा जहाँ चाहिँ के भइरहेको छ भन्नुहुन्छ भने प्रिकास्ट मटेरियलहरू बनिरहेको छ भने, जस्तो कि ल मानौ हजुर चाहिँ एउटा हाम्रो फ्लोरिङ मटेरियल बन्ने ठाउँमा जानुभयो भने चाहिँ त्यहाँ के देख्न सक्नुहोला भने सिमेन्ट र ओन्ली हाम्रो मोटार देख्न सक्नुहोला होइन। प्रिकास्ट फ्याब्रिकेसन हुने ठाउँमा गएर हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ हजुरले बाइन्डिङ वायरहरू अथवा चाहिँ हाम्रो रिन्फोर्समेन्टहरू, सिमेन्ट अथवा बालुवा देख्नु, यो सबै कुरालाई हामी के भन्छौँ भने चाहिँ कन्स्ट्रक्सन मटेरियल भनेर भन्छौँ। हामी यसमा चाहिँ अलिक बढी फोकस गर्ने भनेको चाहिँ स्टोन ढुङ्गालाई बढी फोकस गर्छौँ होइन, ब्रिक्स अनि अरू कुराहरूलाई चाहिँ अलिक लेस फोकस गरेर के गर्छौँ भन्दाखेरि चाहिँ हेर्ने चाहिँ गर्छौँ, सबै कुरालाई कभर गर्छौँ। यस्ता धेरै कुराहरू छन् जसलाई चाहिँ कभर गर्नै सकिँदैन। र अब यसको चाहिँ अर्को टपिक चाहिँ हाम्रो बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी भन्ने छ, त्यसमा हामी चाहिँ कन्क्रिटलाई अलिक बढी फोकस गर्छौँ है त। हामी यसमा चाहिँ कन्क्रिटलाई हेर्दैनौँ होइन, अथवा सिमेन्टतिरको पोर्सनहरू, एग्रिगेटतिरको पोर्सनहरू त्यहाँ चाहिँ हामी बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीमा हेर्नेछौँ भन्ने चाहिँ त्यो बाहेक अरू मटेरियलहरू चाहिँ हामी के गर्छौँ भन्नुहुन्छ भने बिल्डिङ कन्स्ट्रक्सन सरी कन्स्ट्रक्सन मटेरियलमा चाहिँ हेर्ने गर्दछौँ है त। ल, मेरो नाम चाहिँ हेमराज केसी, सब इन्जिनियरमा चाहिँ फर्स्ट ब्याचदेखि अथवा चाहिँ 2 देखि 3 वर्षदेखि चाहिँ टिचिङ फिल्डमा छु। हाल चाहिँ मास्टर पुल्चोक क्याम्पसदेखि गरिरहेको छु है त। ल, अब म कन्स्ट्रक्सन मेटेरियल भनेको के हो डिफिनेसन गर्न चाहिँ क्लास सुरु गरेँ है त। ठिक छ है। देख्नुहुन्छ यति सानो लेख्दै गर्दा पछाडिबाट सोधेको है त, अगाडि देखिहाल्नुहुन्छ नि दादा, मैले यसरी पछाडि कुरा सोधिरहेको छु है। देखिन्छ यति मसिनो लेख्दै गर्दाखेरि देखिँदैन। ल सुरु गरेँ है त। अब construction material is the fundamental भनेको सुन्दै आफै लेख्नु पनि सक्नुहुन्छ है त। Is the fundamental component used in construction site, construction of road, buildings, canal, dam, bridge and developing infrastructure. Infrastructure है त। हजुर, The different type of
Sir, त्यो ओबी के लेख्नु भएको हो? One long question 10 marks OB भनेको?
अब्जेक्टिभ भन्नु खोज्यो होला, कहाँ भनेको मैले?
त्यो मार्क्समा 1 मार्क्सको माथि।
तिनवटा क्वेसन, तिनवटा क्वेसन 2 मार्क्सको अब्जेक्टिभ होइन, यो फर्स्ट पेपर।
वान।
सेकेन्ड पेपरमा चाहिँ सब्जेक्टिभमा चाहिँ 1 सर्ट क्वेसन 5 मार्क्सको, 1 लङ क्वेसन 10 मार्क्सको। यो अप्सनल भयो, अप्सनल भयो होइन। यो सोध्न पनि सक्छ नसोध्न पनि सक्छ, तर यो चाहिँ सोध्छ भनेको मैले। 11 मार्क्स कम्पलसरी भयो, आउँछ नै। अरू 21 मार्क्स चाहिँ आउन पनि सक्छ नआउन पनि सक्छ भन्न भनेको है त।
सर, यो लङ क्वेसन कहाँ कहाँबाट सोध्छ, के हुन्छ सर? कुन कुन सब्जेक्टबाट इम्पोर्टेन्ट हुन्छ?
त्यो यस्तो हुन्छ हेर्नुहोस्, अब हाम्रो मोरलेस चाहिँ टपिक्स हेर्दै गर्दाखेरि लङ क्वेसन सोध्न मिल्ने सेक्सन एमा है त, सेक्सन बीमा चाहिँ पछि जाउँला होइन। एउटा चाहिँ हाम्रो सोइलबाट चाहिँ अलिक धेरै सोध्छ है त, सोइलबाट, कन्स्ट्रक्सन मटेरियलबाट, सर्भेबाट यसो अलिक धेरै चाहिँ क्वेसनहरू सोधेको पाइन्छ होइन। हाम्रो यो मेकानिक्समा चाहिँ खासै धेरै क्वेसनहरू छैन होइन, अनि स्ट्रक्चरमा त्यस्तै धेरै क्वेसन छैन, अनि हाइड्रोलिक्समा त्यति धेरै क्वेसन छैन। यो तिनवटा टपिक्समा छैन, अरू बाँकी तिनवटा टपिक्स सोइल, कन्स्ट्रक्सन मटेरियल र सर्भेबाट अलिक धेरै चाहिँ सोध्ने गरिरहेको छ। सोध्छ नि भन्ने छैन फेरि है त। यो तिनवटामा चाहिँ अलिक बढी फोकस गर्नु पऱ्यो। तिनवटा मध्येमा चाहिँ दुईवटाबाट दुई तिनवटा मध्येमा चाहिँ दुईवटा चाहिँ सोधिरहेको हुन्छ नर्मल्ली है त। बुझ्नुभयो? सर्वे, कन्स्ट्रक्सन मटेरियल र सोइल मेकानिक्स।
सर, तपाईँको आवाजै कस्तो मधुरो आइरहेछ।
सुन्नु भएको छैन?
सुनिरहेछ तर मधुरो आइरहेछ।
ठिक छ है, अब जोडले बोल्यो भने मेरो घाँटी पनि बस्छ होला है त। ठिक छ होइन। अरूले पनि सुन्नु भएको छ है, नसुने भन्नु है त। The different types of construction material are, अब लेख्न सक्नुहुन्छ ढुङ्गा, स्टोन्स, क्ले, क्ले कहाँ युज गरिन्छ? सिमेन्ट, एडमिक्सचर, वुड, स्टिल। हजुर के भयो? ठिक छ, म घुमेर भनिदिन्छु, नाच्दिनु न। भिटामिन, म जस्ट अब कसै कसैले चाहिँ बोलेको सुनेर लेख्ने बानी हुन्छ होइन, त्यसैको लागि मात्रै भनेको। स्क्राइब म गरिदिन्छु, नाच्दिनुहोस् है, नाच्दिनु होला। एउटा क्वेसन लेख्दै आएँ त मैले, घर घर प्र्याक्टिस गर्दै गर्ने है क्वेसनहरू पनि। What are the types of material commonly used in construction site as construction material? यो लेख्नुपर्छ भने छैन है त, मतलब कन्स्ट्रक्सन मटेरियल लेख्नै पर्छ भन्ने छैन है त। यो चाहिँ 5मा सोध्न मिल्ने क्वेसन होइन होइन, 2 or 3 मार्क्समा चाहिँ टेल क्वेसनको रूपमा सोध्न खोज्ला है त। ठिक छ है। ल अब सुन्नुहोस् है त, कन्स्ट्रक्सन मटेरियल भनेको चाहिँ एउटा बेसिक अथवा फन्डामेन्टल चाहिँ मटेरियल हो, जुन चाहिँ हरेक साइटहरूमा के गरेको हुन्छ भन्नुहुन्छ भने युज गरिएको हुन्छ। जस्तो कि अब हाम्रो ढुङ्गाहरू युज गरेको हुन्छ नर्मली सोलिङ गर्नको लागि। यसमा यहाँ क्वेसन के छ भन्नुहुन्छ भने what are the types of material commonly use in construction site भन्छ, यही मटेरियलको टाइप्स नै लेख्ने हो। अब यदि हजुरले यही क्वेसन चाहिँ 10 मार्क्स सोध्यो भने के गर्ने भन्नुहुन्छ भने प्रत्येक मटेरियललाई डिफाइन गर्नु पर्यो हजुरले। कसरी भन्नुहुन्छ भने अब यो त लेखिहाल्नुहुन्छ, टाइप्स लेख्नुभयो। स्टोन चाहिँ कहाँ युज गरिन्छ अथवा स्टोनको नेचर के छ, दुई लाइन लेखिदिनु पर्यो। स्टोन भनेको के हो भन्नुहुन्छ भने स्टोन भनेको एउटा नेचुरल कन्स्ट्रक्सन मटेरियल हो जुन चाहिँ हामीले रक बेडबाट चाहिँ एक्सट्र्याक्ट गर्न सक्छौँ होइन, जो चाहिँ नर्मल्ली हाम्रो सोलिङ पर्पोजको लागि चाहिँ युज गरिन्छ यदि बिल्डिङ हो भने होइन। तर त्यही कुरा चाहिँ हाम्रो रिटेनिङ वालहरूमा चाहिँ हामी के गर्छौँ, वाल बनाउनलाई पनि युज गरिन्छ भनेर लेख्नु पर्यो। दुई लाइन 10 मार्क्स सोध्यो भने चाहिँ 2-3 मार्क्समा लेख्नु परेन। सेकेन्डमा चाहिँ क्ले भन्नु भनेको छ। क्ले भनेको चाहिँ के हो त भन्नुहुन्छ भने बाइन्डिङ मटेरियल्स हो। सिमेन्ट र क्ले के हो त बाइन्डिङ मटेरियल्स हो, जुन चाहिँ नर्मल्ली रुरल एरियामा अथवा ग्रामीण भेगहरूमा चाहिँ लोड बियरिङ बिल्डिङ बनाउनलाई चाहिँ युज गरिन्छ। लोड बियरिङ र नन लोड बियरिङ बिल्डिङहरू हुन्छ होइन, त्यसमा चाहिँ लोड बियरिङ स्ट्रक्चर बनाउनको लागि ग्रामीण भेगहरूमा चाहिँ एउटा बाइन्डिङ मटेरियलको रूपमा चाहिँ के गरिन्छ, क्लेलाई युज गर्ने। अर्को छ हाम्रो सिमेन्ट होइन। सिमेन्ट भनेको चाहिँ एउटा बाइन्डिङ मटेरियल्स हो जुन चाहिँ हरेक निर्माण क्षेत्रमा के गरिएको हुन्छ भन्नुहुन्छ भने युज गरिएको हुन्छ। यसमा तोक्नु परेन होइन, बिल्डिङमा होला होइन, एज अ कन्क्रिट बनाउनको लागि, मोटार बनाउनको लागि होइन, यो पर्पोजलाई हामी के गर्छौँ भन्नुहुन्छ भने सिमेन्ट युज गर्छौँ। स्ट्रक्चर नै लेख्नुहुन्छ भने सबै किसिमका स्ट्रक्चरहरू बिल्डिङहरूमा होइन, रोडहरूमा, क्यानलमा, ड्याममा, ब्रिजमा, सम्पूर्ण किसिमको यो डेभलपिङ इन्फ्रास्ट्रक्चर भनेको चाहिँ निर्माण संरचना भन्न खोज्यो, निर्माण संरचना भन्न खोज्यो है त। एडमिक्सचर भनेको चाहिँ एउटा त्यस्तो सब्सटान्स हो, एडिसनल सब्सटान्स हो जसको चाहिँ स्पेसिफिक पर्पोज हुन्छ। जस्तो कि मैले सिमेन्टमा चाहिँ के गर्नलाई युज गर्दैछु त, सेटिङ टाइम बढाउनलाई युज गर्दैछु कि घटाउनलाई युज गर्दैछु कि वाटरलाई चाहिँ मलाई कम कम मात्रामा वाटर युज गर्नलाई युज गर्दैछु कि होइन, अथवा मैले एसिडबाट बच्नको लागि गर्दैछु कि, हो स्पेसिफिक पर्पोजको लागि चाहिँ हामी के गर्छौँ भन्नुहुन्छ भने एउटा एडिसनल सब्सटान्स युज गर्छौँ भने त्यसलाई हामी के भन्छौँ, एडमिक्सचर भन्न भन्छौँ। हजुरले धेरै युज गर्ने भनेको चाहिँ जान्दै नजान्ने युज गर्ने भनेको चाहिँ वाटर हाम्रो प्रुफिङको लागि युज गरिन्छ, जान्दै नजान्ने पनि होइन। गाउँतिर जानुभयो भने चाहिँ जहाँ चाहिँ इन्जिनियर नै छैन तर के गर्छन् हाम्रो वाटर प्रुफिङको लागि के गर्छन्, एडमिक्सचर चाहिँ युज गर्ने गरिन्छ अरू पर्पोज भन्दा पनि। वुड भन्ने चाहिँ काठहरू जुन चाहिँ अब हाम्रो नेपालमा चाहिँ हाम्रो ढोका झ्याल बनाउनलाई मात्रै युज गरिन्छ होइन, एकदम कम मात्रामा चाहिँ फ्लोरिङ पर्पजलाई युज गरिन्छ। घर बनाउने, काठैको घर बनाउने भन्ने चाहिँ लेस प्र्याक्टिस छ। तर यदि हजुर चाहिँ के गर्नुहुन्छ भन्नुहुन्छ भने हाम्रो कोल्डर कन्ट्रिजहरूतिर जानुहुन्छ भने त्यहाँ चाहिँ हाम्रो पुरै वालहरू नै के गरेको हुन्छ भन्नुहुन्छ भने वुडले बनाइएको हुन्छ अथवा चाहिँ कभरिङ दिएको हुन्छ। के को लागि, इन्सुलेसन पर्पजको लागि। अहिले चाहिँ अब गाउँघरतिर जानुभयो भने चाहिँ जहाँ चाहिँ के गरेको छ भन्नुहुन्छ भने हाम्रो स्लोपिङ ट्रस, स्लोपिङ हाम्रो रुफहरू राखेको छ भने त्यहाँ चाहिँ युज गर्ने चलन छ। यो चाहिँ हाम्रो राफ्टरहरूको रूपमा, पर्लिनहरूमा के गरिन्छ, वुडहरू युज गरिन्छ। त्यस्तो स्पेसिफिकली हाम्रो धेरै नै युज गर्ने चाहिँ पाइँदैन नेपालको अवस्थामा। अझ अहिले चाहिँ हाम्रो यो वन विभागहरूले के गरेको छ, एकदमै स्ट्रिक्ट गरिदिएको छ रुख काट्नको लागि। त्यो कारणले गर्दाखेरि पनि हाम्रो वुडको चाहिँ एकदमै कम मात्रामा युज गरिन्छ। कम मात्रामा युज गर्नुको कारण अर्को पनि के हो भन्नुहुन्छ भने एकदम महँगो भइयो। महँगो फेरि हाम्रो के भयो, वन विभागले चाहिँ रुख काट्न दिएन। स्टिललाई चाहिँ हामीले एज अ रिइन्फोर्समेन्ट युज गर्न सक्छौँ अथवा एज अ स्टिल स्ट्रक्चर नै युज गर्न सकिन्छ। रिइन्फोर्समेन्ट भनेको चाहिँ डन्डीहरू, जस्तो कि हाम्रो यही हाम्रो बिम बनाउँदै गर्दाखेरि, कोलुम बनाउँदै गर्दाखेरि, कोलुम बनाउँदै गर्दा मिनिमम 4 युज गर्नु होला होइन। त्यसै गरी हाम्रो बिम बनाउँदाखेरि पनि 4 युज गर्नु होला। अब अहिले चाहिँ हाम्रो बिल्डिङ बाइलले चाहिँ मिनिमम पनि 6वटा भनेको छ, इभन 8वटासम्म भनेको छ होइन। बिल्डिङ बाइलले भन्दै गर्दाखेरि त रेक्टेङ्गुलर छ भने 4वटा कुनामा राख्दै गर्दा पुग्छ भन्न भनिन्छ नि त। तर पनि अब हजुरले बिल्डिङ बाइलजहरूले चाहिँ के भनेको छ, नक्सा पास गर्नुपर्ने छ भने मिनिमम पनि 6 देखि 8 युज गर्नुपर्छ भनेर भनेको छ। यो बिल्डिङ बाइलजहरू चाहिँ आफ्नो स्थानीय तहले बनाउने गर्दछ। त्यो स्थानीय तहले 6वटा भनेको छ कि 8वटा भनेको छ त्यसमा डिटरमाइन गर्ने भयो, यति नै भन्ने छैन होइन। त्यो भएर चाहिँ हो त्यो जुन हाम्रो बारहरू छ त्यसलाई हामी के भन्छौँ, स्टिल रिइन्फोर्समेन्ट भनेर भन्छौँ। अर्को फर्ममा चाहिँ युज गर्न मिल्ने भनेको चाहिँ एज अ स्टिल स्ट्रक्चर, ट्रसहरू नै बनाउन्छ हजुरले भने चाहिँ हजुर स्टिलका कोलमहरू बनाउन थालिएको छ अब त। जस्तो कि जहाँ चाहिँ हाम्रो टेम्पोररी पर्पजलाई युज गरिन्छ, जस्तो एउटा स्टेज बनाउनु पऱ्यो, अब आज राताबाट स्टेज बनाउनु पऱ्यो, त्यो ठाउँमा चाहिँ हामीले अब कन्क्रिटको स्ट्रक्चर बनाउन गाह्रो हुन्छ। हो, त्यस्तो ठाउँमा हामी के गर्छौँ भन्नुहुन्छ भने स्टिलका चाहिँ हाम्रो कोलुमहरू, स्टिलका बारहरू के गर्छौँ भने चाहिँ युज गर्ने गर्दछौँ। बिटुमिन भनेको चाहिँ एज अ हाम्रो बिल्डिङको चाहिँ हामीले ड्याम प्रुफिङको लागि युज गर्ने गर्दछौँ होइन भने चाहिँ रोड कन्स्ट्रक्सनमा त हामीले के गर्छौँ भने चाहिँ बाइन्डिङको लागि के गर्छौँ भन्दा चाहिँ युज गर्ने गर्दछौँ। अब नेपालमा चाहिँ अलिक कम मात्रामा प्र्याक्टिस छ रेसिडेन्सियल बिल्डिङहरूमा चाहिँ बिटुमिन युज गर्ने भन्ने कुरा चाहिँ। डिपिसीको लागि चाहिँ हामी सिधै के गर्छौँ भन्नुहुन्छ भने आरसिसी नै गर्ने चलन छ होइन, अथवा चाहिँ हाम्रो लोवर लेभलमा चाहिँ प्लिन्थ बिमहरू राखेर नै डिपिसी गरेर राखेको हुन्छन्। र त्यही कुरा चाहिँ ड्याम प्रुफिङको लागि चाहिँ हाम्रो यदि कमर्सियल टाइपको बिल्डिङहरूमा चाहिँ बिटुमिन पनि के गरिन्छ भने चाहिँ युज गर्ने गरिन्छ बिल्डिङमा। त्यही कुरा चाहिँ हामी रोडमा जान्छौँ भने एज अ बाइन्डरको रूपमा के गरिन्छ भने चाहिँ युज गर्ने गरिन्छ। पेन्ट भनेको चाहिँ एउटा चाहिँ हाम्रो अट्र्याक्टिभ सर्फेस देखाउनको लागि जुन हामीले कोटिङ दिन्छौँ त्यसलाई हामी के भनिन्छ भन्नुहुन्छ भने पेन्ट भनेर भन्ने गरिन्छ है त। यसरी चाहिँ हजुरले के भन्नु पऱ्यो, प्रत्येकलाई डिफाइन गरिदिनु पऱ्यो। जहिले पनि के गर्नुपर्छ भन्नुहुन्छ भने मार्क्स अनुसारको क्वेसन लेख्ने, एन्सर लेख्ने हो। कति अवस्थामा के देखाएको हुन्छु भन्नुहुन्छ भने मलाई आउँछ भन्दै म चाहिँ लेखिदिनुहुन्छ क्या, मलाई आउँछ यसको एन्सर भन्नुहुन्छ लेखिदिनुहुन्छ। मार्क्स हेर्नै पऱ्यो हजुरले र टाइमिङ। एउटा एक मार्क्सको क्वेसन सोधेको छ भने हजुरले 1.5 मिनटमा सक्नु पऱ्यो, 2 मार्क्स सोधेको छ भने 3 मिनटमा सक्नु पऱ्यो। जेसुकै सोधेको छ हजुरलाई जतिसुकै आउँछ भने नलेख्ने क्या, जति मागेको छ जति लेख्दाखेरि पुग्छ त्यति मात्रै लेख्ने है त। ठिक छ है। ल यो
सर यो बिटुमिन वाटर प्रुफिङको लागि युज कुन लेभलमा, त्यही डिपिसी लेभलमा लगाइन्छ सर?
हो वाटर प्रुफिङ भने, वाटर प्रुफिङ भन्दा नि ड्याम प्रुफिङ हो हजुर।
ड्याम प्रुफिङको लागि हो।
वाटर प्रुफिङ र ड्याम प्रुफिङ फरक कुरा है।
हो।
वाटर प्रुफिङ भनेको चाहिँ जहाँ चाहिँ हाम्रो के गर्छ भने प्रेसरको कुरा आउँछ, जहाँ चाहिँ हाम्रो के गर्छ हाइड्रोस्ट्याटिक प्रेसरको कुरा आउँछ, त्यो भनेको वाटर प्रुफिङ हो। जस्तो कि हामीले एउटा पानी ट्याङ्की बनायौँ भने चाहिँ त्यहाँ ड्याम प्रुफिङ गर्ने होइन, त्यहाँ वाटर प्रुफिङ गर्ने हो होइन। अथवा हामीले सेफ्टी ट्याङ्क बनायौँ, त्यसको पानी रसाएर नजाओस् भन्ने हाम्रो पर्पोज छ भने हामी के गर्छौँ वाटर प्रुफिङ गर्छौँ। किन त्यहाँ चाहिँ पानी जम्मा भएर बसेको हुन्छ नि, जम्मा भएर बसेको पानी चाहिँ बाहिर नजाओस् अथवा चाहिँ जम्मा भएर बसेको पानी चाहिँ भित्र नआओस् भनेर गर्ने कुरा चाहिँ वाटर प्रुफिङ हो। तर पानी कतैबाट रसाएर आइरहेको छ, पानी जम्मा भएको छैन, रसाएर आइरहेको पानीलाई ब्लक गर्ने भनेको के हो त भन्नुहुन्छ भने ड्याम प्रुफिङ। ठिक छ है। यसको एन्सर चाहिँ लेख्न ट्राई गर्नु होला है त। 2 मार्क्सदेखि 3 मार्क्समा आयो भने चाहिँ के लेख्ने भनेर चाहिँ ट्याक्क लेख्ने है त। अब म अगाडि बढेँ है त।
सर, हामी ब्याम्बोलाई पनि एज अ स्टिलको रूपमा पनि युज गर्न सकिन्छ भनेर भनिन्छ, त्यो के के हो सर त्यो खास अलिकति?
ब्याम्बोको लागि के को रूपमा भन्नुभयो?
स्टिलको रूपमा पनि कहाँ कुनै कुनै।
यस्तो हो हेर्नुहोस्, अब त्यो कुरा चाहिँ स्ट्रक्चरले बेटर भन्न सक्नु होला होइन। अब हाम्रो एज हाम्रो क्याम्पसमा देखेका रिसर्च अनुसार अथवा एक्सपिरियन्स अनुसार चाहिँ हामीले के चाहिँ देखेको हो भनेर भन्नुहुन्छ भने ब्याचलरमा हाम्रो ब्याम्बोको चाहिँ टेन्साइल स्ट्रेन्थ चाहिँ राम्रो हुन्छ, ब्याम्बोको टेन्साइल स्ट्रेन्थ चाहिँ राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि जहाँ जहाँ हजुरले के गर्नुहुन्छ भन्नुहुन्छ भने स्टिल युज गर्नुहुन्छ त्यो ठाउँमा चाहिँ ब्याम्बो युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ हुन्छ। त्यसको सडन डिसएडभान्टेज जस्तो चाहिँ के हुन्छ भनेर भन्नुहुन्छ भने ब्याम्बोले चाहिँ साइज माग्यो एउटा कुरा त। म त यति सानो अथवा चाहिँ हामीलाई चाहिँ 8 mm को बार भने जस्तो 8 mm को ब्याम्बो भन्ने त हुँदैन, 16 mm पनि हुँदैन, इभन ठुल्ठुलो हुन्छ नि ब्याम्बो त। हजुरले 30 देखि 40 अथवा अझ माथि ठुल्ठुलो चाहिँ के हुन्छ साइजको हुन्छ। एउटा के भयो साइज रिस्ट्रिक्सन भयो एउटा मेन होइन। त्योभन्दा पनि अर्को भनेको चाहिँ हामीले चाहिँ यसको स्ट्रेन्थ चाहिँ थाहा पाउन सक्दैनौँ क्या, किनभने प्रत्येक ब्याम्बोको फरक फरक स्ट्रेन्थ हुन्छ नि त। त्यही कुरा चाहिँ हामीले स्टिलको त सबैको के अरे हाम्रो मटेरियल अथवा त्यसको हाम्रो इन्ग्रिडियन्ट सेम हुन्छ, त्यसो भएर हामीले यसको स्ट्रेन्थ यति छ भनेर थाहा पाउन सक्छौँ। ल मानौँ एउटा बन्डलमा चाहिँ हजुरको 20वटा बार आएको छ भने एउटा टेस्ट गरेर सबैको सेम हो भनेर भन्न सक्छौँ। तर कतैबाट एक ट्रक चाहिँ हजुरले के गरेको छ भन्नुहुन्छ भने ब्याम्बो झरेको छ भने हामीले के भन्न सक्दैनौँ भन्दा चाहिँ एउटा ब्याम्बो हेरेर सबैको सेम छ भन्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले ब्याम्बो त्यति धेरै चाहिँ के नगरेको भन्नु रिप्लेस गर्न नसक्या हो। स्टिललाई रिप्लेस गर्न नसक्नु चाहिँ दुईवटा कारण, एउटा साइजको कुरा, अर्को भनेको चाहिँ हाम्रो के भन्छ यसलाई स्योरिटी भन्ने अथवा सर्टेन्टी भएन क्या, यसको स्ट्रेन्थ कति छ भन्ने कुरा चाहिँ प्रत्येकमा चेक गर्न सम्भव भएन र प्रत्येकको फरक फरक हुन्छ। फेरि प्रत्येकको के हुन्छ फरक फरक हुन्छ। अब फरक फरक हुनको लागि के हुन्छ त्यसको एजमा डिपेन्ड गरेर कति एजको त ब्याम्बो हो त, पहिला त कति पुरानो भयो त त्यो होइन, अथवा कुन जातको ब्याम्बो हो त, विभिन्न कुराले के गर्छ भन्दा म्याटर गर्छ। त्यो कारणले गर्दाखेरि के नगरेको भन्नुहुन्छ भने ब्याम्बोलाई त्यति धेरै चाहिँ युज गर्ने गरिन। अहिले चाहिँ हाम्रो टेम्पोररी स्ट्रक्चर बनाउनको लागि चाहिँ अलिअलि युज गर्ने चलन छ रोड एरियामा होइन। हामीले ग्रामीण भेगहरूमा देख्छौँ त्यो। सहरी क्षेत्रमा चाहिँ ब्याम्बो चाहिँ एज अ हाम्रो फर्मवर्कलाई चाहिँ टेक्का दिनको लागि प्रुफ्सको रूपमा मात्रै के युज गरिन्छ, त्यसलाई पनि बिस्तारै हटाउन थालिसकेका छौँ। अहिले हामी के गर्छौँ भन्नुहुन्छ भने 1/3 अथवा स्पेसिफिक नै के लेखा हुन्छ भन्नुहुन्छ भने हजुरले 1/3 भन्दा धेरै ब्याम्बो युज गर्न नपाइने नै लेखिदिया हुन्छ। भनेको चाहिँ हजुरले जस्तो कि एउटा यो यसमा चाहिँ हामीले प्रुफ्स लगाउँदै गर्दाखेरि चाहिँ 100वटा लगाउनु पर्ने छ भने हजुरले 33वटा भन्दा माथि लगाउन पाउनु भएन हाम्रो ब्याम्बोको टेकाहरू, प्रुफ्स भने टेका है त। त्यसमा के गर्नु पर्यो, अरू बाँकी चाहिँ के गर्नु पर्यो, स्टिलको टेका लाउनु पर्यो। त्यो कारण पनि के हो भन्नुहुन्छ भने सर्टेन्टी भएन क्या, ब्याम्बोमा के भएन, सर्टेन्टी भएन। त्यो कारणले गर्दा के गरेको छ भन्नुहुन्छ भने युज चाहिँ एकदमै मिनिमम गर्न थालेको छ। नन स्ट्रक्चरल पर्पजलाई युज गरिरहेको छ अहिले पनि, तर स्ट्रक्चरले के गरिरहेको छैन। एज एक्सप्लेन एउटा चाहिँ हाम्रो एउटा रिसर्च गरौँ, रिसर्च पर्पजलाई गरिरहेको छन्, तर कमर्सियली नै के गरिरहेको छैनन् भन्नुहुन्छ भने युज चाहिँ गरिराखेको छैनन् है त मास प्रोडक्सनको रूपमा। ठिक छ है। ल अब अर्को पेजमा गइहालेँ त म। Selection criteria for construction material. एकमा छ पर्फर्मेन्स रिक्वायरमेन्ट, दुई नम्बरमा छ मटेरियल्स रिलायबिलिटी, तिन नम्बरमा छ सेफ्टी, फोर नम्बरमा छ फिजिकल एट्रिब्युट्स, यो भने डेन्सिटी, स्ट्रेन्थ, फ्लेक्सिबिलिटी इटिसी। पाँचमा छ हाम्रो इन्भाइरोमेन्टल कन्डिसन, इन्भाइरोमेन्टल कन्डिसन, छमा छ एभाइलेबिलिटी, सातमा छ हाम्रो इकोनोमिक फ्याक्टर, आठमा छ disposability and recyclability, temperature, humidity, exposure.
यसमा चाहिँ यो सिलेक्सन क्राइटेरिया भनेर चाहिँ कस्तो हो भनेर सुरु गरौँ है त। जस्तो कि मलाई चाहिँ स्टोन नै युज गर्नुपर्ने किन, अथवा चाहिँ ब्रिक नै युज गर्नुपर्ने किन, सिमेन्ट नै युज गर्नुपर्ने किन, हो यो कुरा भनेको के हो भन्नुहुन्छ भने अथवा factor affecting selection for construction material भन्न सक्नुभयो। मैले त्यो स्पेसिफिक मटेरियल चाहिँ किन सिलेक्ट गर्ने त भन्ने कुराहरूको चाहिँ सर्टेन रिजनहरू छ। किन मैले स्टोन नै युज गरेँ त, स्टोनको अर्को अल्टरनेटिभ किन युज गरेन त, कि अघि भनेको जस्तै स्टिल नै किन युज गरेँ मैले, किन ब्याम्बो युज गरेन त? हो यो कुरा भने चाहिँ के हो, selection criteria for construction material हो। इक्जाममा हजुरलाई फ्याक्टर एफेक्टिङ फर सिलेक्सन भन्न भन्ला होइन, अथवा सिधै के भन्ला, सिलेक्सन क्राइटेरिया भन्न भन्ला। बुझ्नुहोस्, कन्सेप्ट बुझ्ने हो होइन। सार्ने भन्ने कुरा चाहिँ यो टर्म्स बुझ्नु भने हजुरले यसलाई 10 मार्क्स सोध्ने गर्न सक्नुहुन्छ, 15 मार्क्स सोध्ने गर्न सक्नुहुन्छ। यो चाहिँ 2 मार्क्स सोध्ने के हो, आधा उधी लेख्नु पर्ला, 5 मार्क्सको लागि चाहिँ एक दुईवटा कुरा थपिदिनु पर्ला। अब सुरु गरौँ है त। अब पर्फर्मेन्स रिक्वायरमेन्ट भनेको चाहिँ हामीलाई के चाहिएको हो त, त्यो मटेरियलले चाहिँ हामीले के को लागि युज गर्दैछौँ त भन्ने कुरा के हो त भन्नुहुन्छ भने पर्फर्मेन्स रिक्वायरमेन्ट हो। हामीलाई लोड लिनको लागि चाहिएको हो कि जस्ट राम्रो देखाउनुको लागि मात्रै चाहिएको हो कि होइन, अथवा हामीलाई एकदमै लास्ट ड्युरेबल चाहिएको हो कि हो। त्यो पर्फर्मेन्स रिक्वायरमेन्ट भनेको चाहिँ हामीलाई चाहिँ के कुराको लागि चाहिएको हो त। मलाई चाहिँ के गर्नुपर्ने छ भन्नुहुन्छ भने यो सर्फेस राम्रो बनाउनु पर्ने छ भनेपछि मैले पेन्ट युज गर्छु नि त, बिटुमिन युज गरेर भएन होइन। हो यो भनेको चाहिँ पर्फर्मेन्स रिक्वायरमेन्टको हामीलाई के चाहिएको छ त भन्ने कुराले के गर्छ भन्नुहुन्छ भने मटेरियलको सिलेक्सनलाई असर गर्ने भयो। अर्को सेकेन्ड पोइन्ट छ मटेरियल्स रिलायबिलिटी। रिलायबिलिटी भनेको चाहिँ भरपर्दो भन्न खोज्या हो। रिलायबिलिटी भनेको चाहिँ भरपर्दो भन्न भने त्यो मटेरियल कतिको भरपर्दो छ त। सो अघिको कुरामा चाहिँ हामीले ब्याम्बो भरपर्दो भएन, ब्याम्बो के भएन, भरपर्दो भएन। हामीले के भयो, स्टिल चाहिँ के छ, भरपर्दो छ। त चाहिँ राम्रो हामीले सोचे अनुसार त्यसले पर्फर्मेन्स गर्न सक्छ कि सक्दैन त, कतिको भरपर्दो छ, अथवा चाहिँ नयाँ मटेरियल पो हो कि, यति यहाँ ट्रस्ट गर्न सक्दैन नि त। हो त्यो ट्रस्टेबिलिटीलाई हामी के भन्छौँ भन्नुहुन्छ भने मटेरियल्स रिलायबिलिटी भन्नु भन्छौँ। त्यो मटेरियलले चाहिँ हामीले लोड चाहिँ 10 किलोमिटर लिनको लागि चाहिँ के गरेको छौँ, सोचिरहेको छौँ, त्यसले चाहिँ लिनै सकेन भने चाहिँ के काम भयो त नि। हो त्यो कुरा चाहिँ हाम्रो के हो भन्नुहुन्छ भने मटेरियल्स रिलायबिलिटी हो। अनि थर्डमा छ सेफ्टी। सेफ्टी भनेको चाहिँ अब हामीले युज गरेको मटेरियलले चाहिँ हाम्रो सेफ्टीमा चाहिँ कतिको असर गर्छ त। सेफ्टी भनेको ड्युरिङ कन्स्ट्रक्सन, आफ्टर कन्स्ट्रक्सन। कि मैले यहाँ जस्तो कि एउटा फ्लोरिङ गर्दै गर्दाखेरि चाहिँ मैले एउटा के गरेँ भन्नुहुन्छ भने टाइल युज गर्ने ठाउँमा मार्बल युज गरिदिएँ, अब पानी पोख्यो त्यहाँ भने चाहिँ भोलि मान्छे चाहिँ के अरे चिप्लिएर लड्न सक्छ नि त। त्यो के भयो भन्नु चाहिँ सेफ्टी हुनु भयो क्या। आफ्टर कन्स्ट्रक्सन, ड्युरिङ कन्स्ट्रक्सन, यो कुराले के गर्छ भन्नुहुन्छ भने मटेरियलको सिलेक्सनलाई के गर्छ, हाम्रो एउटा फ्याक्टर चाहिँ के गर्छ भन्नुहुन्छ भने असर गर्ने गर्दछ। अर्को छ हाम्रो फिजिकल अट्रिब्युट्स। हजुरले फिजिकल क्यारेक्टरिस्टिक्स सुन्नु भएको छ नि, जस्तो कि डेन्सिटीको कुराहरू, त्यसै गरी हाम्रो स्ट्रेन्थको कुराहरू, फ्लेक्सिबिलिटीको कुराहरू, यो कुराहरू भनेको चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो फिजिकल अट्रिब्युट्स हो। कि सर्टेन मटेरियलको डेन्सिटी मलाई यति चाहिएको छ, यति डेन्सर चाहिएको छ भन्ने कुरा चाहिँ भएन भने के भयो भन्नुहुन्छ भने हामीले सोचे अनुसार के गरेन भन्नुहुन्छ भने पर्फर्म चाहिँ गरेन। अर्को छ इन्भाइरोमेन्टल कन्डिसन। इन्भाइरोमेन्टल कन्डिसन भनेको चाहिँ हाम्रो वातावरणीय अवस्थालाई चाहिँ त्यसले लिन सक्छ कि सक्दैन त। जस्तो कि हाम्रो वातावरणमा चाहिँ सनलाइटको इफेक्टहरू आउला होइन, रेनफलको इफेक्टहरू आउला होइन, हिटिङ कुलिङको इफेक्टहरू आउला। हो त्यो कुरालाई चाहिँ त्यो मटेरियलले लिन सक्छ कि सक्दैन भन्ने आधारमा के गर्नु पर्यो, सिलेक्सन गर्नु पर्यो। हामीले सुनेको छौँ जुन कुरा चाहिँ हामीले आउटर लेयरमा कोटिङ गरिरहेको हुन्छौँ त्योभन्दा कम लेयरमा के गर्छौँ, इनर कोटिङ गरिरहेको हुन्छौँ। प्लास्टरिङकै कुरा गर्ने हो भने पनि हामीले आउटर प्लास्टरिङ कति थिकनेस गर्छौँ, मोरलेस 20 mm गर्छौँ होइन र? त्यही कुरा चाहिँ इनर कतिमा गरिन्छ, 12मा गरिन्छौँ। त्यो के भन्नुहुन्छ भने इन्भाइरोमेन्टल कन्डिसनबाट सेभ गर्नुको लागि हो नि त। यो कुराले पनि के गर्छ भन्नुहुन्छ भने मटेरियलको सिलेक्सनमा चाहिँ एफेक्ट गर्ने गर्दछ। अर्को छ अभाइलेबिलिटी। हामीलाई चाहिएको मटेरियल चाहिँ एउटा छ, त्यो चाहिँ मार्केटमा एभाइलेबल नै छैन, मार्केटमा एभाइलेबल नै छैन भने चाहिँ हामीले युज गर्न सकेनौँ। जुन कुरा चाहिँ मार्केटमा उपलब्ध नै छैन त्यो कुरा चाहिँ युज गर्न सकिएन। त्यो भएर मटेरियलको सिलेक्सन गर्दै गर्दाखेरि चाहिँ उपलब्धतालाई के गर्नु पर्यो, ध्यान दिनु पर्यो। अब अहिलेको अवस्थामा चाहिँ जस्तो कि जहाँ चाहिँ के गर्छ ढुङ्गा एभाइलेबल हुन्छ त्यहाँ फाउन्डेसन पुरै के गरिन्छ, स्टोन वर्क गरिन्छ। त्यही कुरा चाहिँ अब हजुर काठमाडौँ एरियामा हेर्नुहुन्छ भने चाहिँ यहाँ त ढुङ्गा त एकदमै महँगो पर्छ, यहाँ के गरिन्छ ब्रिक नै युज गरिन्छ, अलिअलि के गरिन्छ ढुङ्गा युज गर्यो अनि चाहिँ हाम्रो फाउन्डेसनमा पनि ब्रिक युज गर्न थालिन्छ। यो किन हो? Availability problem. अनि अर्को छ हाम्रो इकोनोमिकल फ्याक्टर, छैन त ल्याउनु पर्यो, महँगो पर्यो होइन। यदि हामीलाई सेम पर्फर्मेन्स दिनको लागि चाहिँ मैले चाहिँ के गरेँ भन्नुहुन्छ भने सस्तो मटेरियल पाएँ भने म महँगोमा किन जाने त? हेलो, है इकोनोमिकल फ्याक्टर भनेको चाहिँ यदि सेम पर्फर्मेन्सको लागि चाहिँ मैले चाहिँ के गरिरहेको छु भने चाहिँ सस्तो मटेरियल पाइरहेको छु भने महँगोमा किन जाने त होइन। मेरो बजेट चाहिँ 1 लाखको छ भने मैले चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भने त्योभन्दा माथिको मटेरियल एभाइलेबल भयो भने काम भएन क्या। त्यो भएर जहिले पनि के गर्नु पर्यो भन्नुहुन्छ भने इकोनोमिकल फ्याक्टरलाई पनि के गर्नुपर्छ भन्नुहुन्छ भने कन्सिडर गर्नु चाहिँ पर्छ है त। अर्को छ हाम्रो डिस्पोजेबिलिटी एन्ड रिसाइकलेबिलिटी भनेको चाहिँ कस्तो भन्न भन्नुहुन्छ भने मैले युज गरेको मटेरियल चाहिँ मैले अब यसको लाइफ साइकल सकिसके पछाडि चाहिँ त्यो के हुनु पर्यो भन्नुहुन्छ भने इन्भाइरोमेन्टमा इजिली डिस्पोज हुनु पर्यो, इन्भाइरोमेन्टमा इजिली डिस्कम्पोज हुनु पर्यो, अथवा त्यसलाई हामी के गर्न सक्नु पर्यो भन्नुहुन्छ भने फेरि फेरि युज गर्न चाहिँ सक्नु पर्यो। यो चाहिँ अहिले कन्क्रिटको चाहिँ एकदमै धेरै समस्या हो, कन्क्रिटको चाहिँ एकदमै ठुलो प्रब्लम हो, जुन चाहिँ कन्क्रिट चाहिँ के छैन भन्नुहुन्छ भने हाम्रो डिकम्पोजेबल चाहिँ छैन, कन्क्रिट के छैन, डिकम्पोजेबल चाहिँ छैन, जुन चाहिँ के हो एकदमै ठुलो समस्या हो हाम्रो। अब हाम्रो जस्तो कि अहिले पो हामीले बनाएको स्ट्रक्चरले चाहिँ सडन सर्भ गरिरहेको छन्, अहिले हामीले बनाएका स्ट्रक्चरले चाहिँ हाम्रो लाइफ साइकल फेजमै छन्, तर अब यसको चाहिँ 50 वर्ष पछाडि के गर्ने त? अब त्यो भत्काएर फाल्नै पर्यो, भत्काएर फाल्नै पर्यो। हो त्यसको बेलामा जुन वेस्टेज प्रड्युस हुन्छ त्यो त कतै गएर चाहिँ डिकम्पोज गर्नु पर्ला नि त। यो हाम्रो अहिले हाम्रो युरोपियन कन्ट्रिजहरूमा होइन, अमेरिकन कन्ट्रीहरू चाहिँ तिर चाहिँ के गरिरहेको छ भन्नुहुन्छ भने कन्क्रिटलाई पनि के गर्न थालेको छ भन्नुहुन्छ भने लेस युज गर्न थालेको छ, कम युज गर्न थालेको छ। त्यसको सट्टामा बरु के गरौँ भन्नुहुन्छ भने स्टिल युज गरौँ भनेर भनिरहेको छ। त नेपालमा पनि हजुरले हाम्रो यो 4-6 वर्ष अगाडि स्टिलको एकदमै कम युज हुन्थ्यो, स्टिल स्ट्रक्चर एकदमै कम युज हुन्थ्यो। अब हजुरले अब भर्खर भर्खर चाहिँ स्टिल स्ट्रक्चर बनेको चाहिँ देख्न चाहिँ सक्नुहुन्छ। यो कारण भनेको चाहिँ यो चाहिँ हाम्रो रिसाइकल छैन, कन्क्रिटलाई रिसाइकल गर्न सकिँदैन। अहिले मैले यो घर बनाएँ, 10 वर्ष पछाडि चाहिँ मलाई यही घरमा बस्न मन लाग्न छोड्छ होइन। नयाँ नयाँ प्रविधिका घरहरू बनिरहेको हुन्छन्, राम्रो राम्रो घरहरू बनिरहेको हुन्छन्, अनि के गर्ने अब बेचेर अर्को ठाउँमा जाने, सस्तोमा बेच्ने होइन। त्यही कुरा चाहिँ स्टिलको हुन्थ्यो भने त मैले
एक ठाउँमा हेरेको थिएँ, एज अ रुफमा स्टिलको छाना दिएको थियो अनि त्यसपछि फेरि कन्क्रिटिङ गरेको थियो। त्यो चाहिँ के हो?
त्यस्तो एक्चुअली होइन, के चाहिँ हो भन्न भन्नुहुन्छ भने हाम्रो जुन हामीले अहिले स्टिल स्ट्रक्चरमा चाहिँ स्ल्याबहरूमा चाहिँ कन्क्रिटकै पाता दिएको भए पनि कन्क्रिटिङ चाहिँ गरिन्छ, स्मल लेयर अफ कन्क्रिटिङ गरिन्छ। त्यसको कारण भनेको चाहिँ एउटा डिफ्लेक्सन हुनसक्छ होइन, तल स्टिलको पाता दिएर माथि चाहिँ केही हदसम्म चाहिँ सर्टेन थिकनेसमा चाहिँ कन्क्रिटिङ दिएको हुन्छ होइन। त्यो एउटा कुरा चाहिँ हाम्रो हजुरले भने जस्तो चाहिँ के हुनसक्ला भन्नुहुन्छ भने हाम्रो डिफ्लेक्सन कुराहरू आउला। त्योभन्दा नि मेन भनेको चाहिँ हाम्रो स्टिल भनेको चाहिँ फायर रेजिस्टेन्स चाहिँ हुँदैन, फायरमा चाहिँ अलिक कम रेजिस्टेन्स हुन्छ क्या एज कम्पेयर टु कन्क्रिट। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो स्मल लेयरमा के गरेको हुन्छ भन्नुहुन्छ भने हाम्रो कन्क्रिटिङ दिने चाहिँ चलन चाहिँ है त। ठिक छ, ल बुझ्नुभयो है।
त्यो स्ट्रेन्थ वाइज उसले के रोल खेल्छ?
स्ट्रेन्थ वाइज त्यस्तो हुँदैन, स्ट्रक्चरले त्यस्तो रोल चाहिँ खेल्दैन है त, होइन बिना मतलबको होइन होइन। जस्तो कि हजुर स्ट्रेन्थको कुरा होइन क्या, जस्तो कि फर इक्जाम्पल हामीले चाहिँ टेन्साइल स्ट्रेन्थको लागि चाहिँ बिमको चाहिँ लोवर लेभलमा के गरेको हुन्छौँ भने बार राखेको हुन्छ नि त, त्यहाँ त कन्क्रिटले केही पनि भूमिका खेल्दैन भनेको हुन्छौँ, कन्क्रिट त हुन्छ नि त, त्यस्तै हो त्यहाँ भने। अब यो चाहिँ हजुरको चाहिँ कोरोजन स्ट्रेन्थको लागि युज गर्न सकेला होइन, कन्क्रिटले कभरिङ गऱ्यो भने चाहिँ कोरोजन स्ट्रेन्थ गरिदिएला होइन। अर्को कुरा भनेको चाहिँ हाम्रो एउटा सेफ फिल हुन्छ क्या, जस्तो कि स्टिल मात्र युज गर्दै गर्दाखेरि त्यसको साउन्डनेसको कारणले गर्दाखेरि, डिफ्लेक्सनको कारणले गर्दाखेरि चाहिँ होइन जुन चाहिँ युजेबिलिटी चाहिँ अलिक कम भएको हुन्छ त्यसलाई चाहिँ हाम्रो कन्क्रिटले चाहिँ मोर युजेबल चाहिँ बनाइदिएको हुन्छ। त्यो चाहिँ हो, त्यसले चाहिँ स्ट्रक्चरली चाहिँ स्ट्रेन्थ चाहिँ त्यस्तो चाहिँ गर्दैन। यो चाहिँ हामीले स्ल्याब युज गरेको छौँ भने त स्ल्याबमा चाहिँ अब अहिले पनि युज गरिन्छ, स्ल्याबमा चाहिँ ओन्ली स्टिल स्ल्याब स्टिलका पाताहरू मात्रै युज गरेर स्ल्याब चाहिँ बनाउँदैन, त्यसमा।
सर्टेन लेयरमा के गरेको हुन्छ भन्नुहुन्छ भने कन्क्रिटिङ चाहिँ गरेको चाहिँ हुन्छ है त।
त्यो माथिको कन्क्रिटमा हामी टर्निङ युज गर्दैनौँ।
गर्दैनौँ। त्यसो पिसिसी युज गर्ने भनौँ न आरसिसी भन्दा पनि, ठिक छ है। ल, यो भएको भए चाहिँ म अगाडि बढेँ त। र जेनरल क्वेसन होइन, क्वेसन नम्बर 2 है त। 1 नम्बर लेख्नुभयो है, क्वेसन नम्बर लेख्नु भएको छ है, त्यो आफै गर्नु है त, मैले भनिदिइसकेको छु। क्वेसन नम्बर 2 मा छ why construction materials are important in civil engineering field. Answer लेख्दै गर्दा यसमा चाहिँ एन्सर लेख्ने शैली पनि म भनिदिन्छु है त। सुरुमा के गर्ने, क्वेसनमा डिफरेन्स सोधाएन, सर्ट इन्ट्रोडक्सन दिने है त, सर्ट इन्ट्रोडक्सन दिने मैले लेखेँ त। Construction materials are essential in civil engineering
Sir, important in पछि के हो sir? Civil engineering.
field because they determines the strength, durability, safety and functionality of the structure. Construction material are important in civil engineering field because of their एक नम्बरमा छ structural strength and stability, दुई नम्बरमा छ ड्युरेबिलिटी, लङ्गिभिटी, थ्रीमा छ सेफ्टी एन्ड रिलायबिलिटी, चारमा छ हाम्रो कस्ट इफेक्टिभ है त, पाँचमा छ सस्टेनेबिलिटी एन्ड इन्भाइरोमेन्टल इम्प्याक्ट, छ नम्बरमा छ फङ्सनएबिलिटी एन्ड एस्थेटिक, सात नम्बरमा छ एडाप्टेबिलिटी टु ल नहुन्छ है त क्लाइमेट एन्ड कन्डिसन। अघि जुन कुरा चाहिँ हामी के गरेका थियौँ भन्नुहुन्छ भने लङ्गिटिभिटी, लङ ड्युरेसन, सरी हाम्रो लङ लाइफ हुनुपर्छ भन्ने कुरा हो। LONGEVITY LONGEVITY।
Sir, त्यो because पछि इन हुन्छ कि द नै हुन्छ?
Because of their.
अनि सर, माथि के in civil engineering because the determining the strength लेख्ने हो कि it?
There होला, डिटरमाइन होला, डिटरमाइन्स, डिटरमाइन। ल, अघि हामीले जुन चाहिँ के गरेका थियौँ भन्नुहुन्छ भने फ्याक्टर इफेक्टिभमा हेरेका थियौँ, त्यही कुरालाई मिलाएर लेख्ने हो क्या। कति धेरै यस्तो कुराहरू हुन्छ जुन चाहिँ हाम्रो नयाँ कन्सेप्ट नै हुन्न होइन। जस्तो कि कुनै बेला चाहिँ फङ्सन भनेको छ, पर्पोज भनेको छ, सेम कुरा हो, मिलाएर लेख्ने त्यो।
यो ड्युरेबिलिटी पछि के हो सर?
लङ्गिभिटी। मैले चाहिँ टर्म्सहरू चाहिँ धेरै कुराहरू भनिसकेको छु कहाँ सिलेक्सनमा, त्यही कुरा हो यहाँ मिलाएर लेख्ने हो होइन। जस्तो कि यो मेटेरियल किन सिलेक्सन गर्ने भन्दै गर्दा जे रिजन भन्यो नि त्यही रिजन चाहिँ भन्ने हो क्या, इम्पोर्टेन्समा त्यही रिजन भन्ने हो। तर भन्दै गर्दा ल्याङ्ग्वेजमा चेन्ज हुन्छ, टेक्निकल टर्म्स चाहिँ के हुन्छ, सेम हुन्छ। ल्याङ्ग्वेज पर्पोज भन्न भन्यो सेम हो, फङ्सन भन्नु भन्यो सेम हो। पर्पोज भनेको के हो, कुन उद्देश्यको लागि चाहिँ हामी त्यो युज गर्ने त। ल भनौँ स्टोन चाहिँ कुन पर्पोजलाई युज गर्ने भन्ने भन्यो, कुन उद्देश्यको लागि प्रयोग गर्ने, स्टोनको काम के हो त, सेम कुरा हो त्यो, सेम कुरा।
सर, इन्भाइरोमेन्टल इन्भल्भ छ कि के छ?
इम्प्याक्ट, IMPACT, impact के भन्नु खोज्दै हुन्थ्यो? अब यो क्वेसनले चाहिँ के भन्न खोज्यो भन्नुहुन्छ भने कन्स्ट्रक्सन मटेरियलको चाहिँ कन्स्ट्रक्सन सिभिल इन्जिनियरिङ फिल्डमा चाहिँ के चाहिँ महत्त्व छ भनेर भन्न खोज्यो, के चाहिँ महत्त्व छ। अब सिभिल इन्जिनियरिङ फिल्डमा चाहिँ कन्स्ट्रक्सन मटेरियल युज गर्दै गर्दाखेरि हामीले स्ट्रेन्थ पाउँछौँ, ड्युरेबिलिटी पाउँछौँ, त्यसै गरी हामीले चाहिँ सेफ्टी पाउँछौँ र फङ्सनालिटी पाउँछौँ। हामीले जुन उद्देश्यको लागि गर्दैछौँ त्यो चाहिँ हाम्रो जुन पर्पोज छ त्यसलाई मिट गर्ने काम केले गरिरहेको हुन्छ भन्नुहुन्छ भने कन्स्ट्रक्सन मटेरियलले चाहिँ गरिरहेको हुन्छ। यसमा के भनेको छ, स्ट्रक्चरल स्ट्रेन्थ एन्ड स्टेबिलिटी। कि हामीलाई एउटा बिल्डिङ बनाउनु पर्ने छ भने चाहिँ त्यो के हुनु पर्यो, स्ट्रक्चरली स्ट्रेन्थ दिनु पर्यो नि त। यतिजना बसेर यहाँ हजुरको अहिले 40 जना बसिराख्नु भएको छ, यो स्ल्याबले सिज गर्न सकिरहेको छ नि त अहिले। चाहिँ के भयो त, स्ट्रक्चरली साउन्ड हुनु पर्यो। अहिले हामीले के युज गरेका छौँ भन्दा कन्क्रिट युज गरेका छौँ होइन, कन्क्रिटमा कुन आरसिसी युज गरेका छौँ, जसले के गरिरहेको छ भन्नुहुन्छ भने स्ट्रेन्थ दिइरहेको छ र स्टेबिलिटी दिइरहेको छ। स्टेबिलिटी भनेको चाहिँ यो लच्किरहेको छैन नि त, डिफ्लेक्सन भइरहेको छैन नि त। त्यसै गरी ड्युरेबिलिटी एन्ड लङ्गिटिभिटी भनेको चाहिँ सेम कुरा हो। मोर ड्युरेबल अथवा लाइफ चाहिँ के छ, धेरै लामो लाइफको लागि युज गरेका छौँ भने चाहिँ के भयो भन्नुहुन्छ भने मोर ड्युरेबल भयो। सेफ्टी एन्ड रिलायबिलिटी भन्ने बुझिहाल्नु भयो होइन, हाम्रो सुरक्षित छ र भरपर्दो छ। कस्ट इफेक्टिभ भन्न भनेको छ सस्तो भयो अथवा चाहिँ हाम्रो भ्यालु फर the money भयो। सस्टेनेबल एन्ड इन्भाइरोमेन्टल इम्प्याक्ट भनेको चाहिँ सस्टेनेबल भनेको चाहिँ दिगो भनेको चाहिँ मैले युज गरेको मटेरियल चाहिँ हाम्रो भविष्यमा गएर त्यसले चाहिँ इन्भाइरोमेन्टमा कुनै पनि असर गर्दैन भन्न खोजेको होइन, अथवा अहिले पनि त्यसले के गर्दैन भन्नुहुन्छ भने इन्भाइरोमेन्टमा चाहिँ के गर्दैन, कुनै पनि किसिमको इम्प्याक्ट पार्दैन भन्न खोजेको, छाप छोड्दैन भन्न खोजेको क्या। अनि अर्को चाहिँ फङ्सनालिटी एन्ड एस्थेटिक भनेको चाहिँ फङ्सनालिटी भनेको चाहिँ हामीले जुन पर्पजलाई युज त्यो चाहिँ के हो, फङ्सनल भयो। कि यो क्लासरुमको लागि बनाएको छ, क्लासरुमको युज गर्न मिल्यो, फङ्सनल भयो। अनि एस्थेटिक भनेको देख्दा राम्रो, राम्रो भनेको के हो, एस्थेटिक हो। एडाप्टेबिलिटी टु क्लाइमेट भनेको चाहिँ हाम्रो क्लाइमेट चेन्ज हुँदै गर्दाखेरि पनि त्यो बिल्डिङ अथवा त्यो स्ट्रक्चर के हुनु पर्यो, सस्टेनेबल हुनु पर्यो, बचिराख्नु पर्यो।
अर्को चाहिँ विभिन्न किसिमका कन्डिसनहरूमा के हुनु पर्यो भन्नुहुन्छ भने के गरिरहेको हुन्छ भन्नुहुन्छ भने कन्स्ट्रक्सन मटेरियलले चाहिँ त्यो हाम्रो स्ट्रक्चरलाई के गरिरहेको हुन्छ, सेभ गरिरहेको चाहिँ हुन्छ है त। त्यही कारणले गर्दा हामी के गर्छौँ भन्नुहुन्छ भने कन्स्ट्रक्सन मटेरियललाई चाहिँ के गर्छौँ, युज गर्ने गर्दछौँ। अब कति मार्क्सको सोधेको छ त्यो अनुसार के गर्ने, एक दुई लाइन लेखिदिने, सबैको लेख्नुपर्छ भन्ने छैन होइन। ड्यास बनाउने, यसरी ड्यास दिने, ट्याक्क लेखिदिने, ड्यास दिने, ट्याक्क लेखिदिने होइन। यो कहिले पनि के नगर्नु होला भन्दाखेरि चाहिँ जहाँ हजुरले पाँच छवटा पोइन्ट लेख्नुपर्ने हुन्छ त्यो ठाउँमा चाहिँ अन्डरलाइन गर्ने, स्पेस दिने, अर्को लाइनमा लेख्ने होइन, सेम लाइनमा लेखिदिने, स्पेस चाहिँ नदिने है त। ठिक छ, ल अगाडि बढेँ त्यसो म। अहिले
जस्तै डिफ्रेन्स केहीको सोधेको छ होइन, मार्कमा सोधेको छ भने त्यसलाई मिनिमम कतिवटा पोइन्ट लेख्नु पर्छ?
यस्तो भन्यो भने कति छ भने मेन त कति छ, मेन पोइन्ट कति छ, कति कुराहरूको हामीले धेरै पोइन्ट लेख्नै सक्दैनौँ। त्यो लास्ट टाइम चाहिँ हाम्रो कन्ट्र्याक्ट र एग्रिमेन्ट भन्ने टर्म्स थियो, डिफ्रेन्स सोध्यो, त्यहाँ घुमाइ फिराइ के लेख्नु भएको छ भन्नुहुन्छ भने यो लिगल्ली बाइन्डेड छ भनेर लेख्नु भएको छ। जे कुरा नि त लिगल्ली भयो, सेफ भयो, घुमा त्यति कुरालाई मात्रै के गरिरहेको छ, घुमाइरहेको छ क्या, तिनवटा पोइन्ट चारवटा पोइन्ट, अरू पोइन्ट नै छैन त्यसमा। छ र केही पोइन्टहरू हो त्यसमा के छ भन्नुहुन्छ भने पाँच छवटा पोइन्ट लेख्न मिल्ने छ, लेख्न मिल्ने छ नि त। त्यो कन्टेन्ट चाहिँ यो टपिक्समा चाहिँ कति लेख्न मिल्छ त्यो अनुसार लेख्ने, पुग्नु पर्यो, कतिमा लेख्नै मिल्दैन होइन। त्यो भनेको चाहिँ मोरलेस चाहिँ हजुरले 5 मार्क्स सोधे होला 6 देखि 7 वटा पोइन्ट लेख्दा राम्रो, 5मा सोधेको छ भने 6 देखि 7 वटा पोइन्ट लेख्दा राम्रो हो। सबै क्वेसनमा 6 देखि 7 पोइन्ट लेख्न मिल्दैन। हजुरले भने जस्तो ल मानौ अहिले नोच र वायरको मैले डिफ्रेन्स सोध्यो भने चाहिँ हजुर 6वटा पोइन्ट भन्नै सक्नुहुन्न होइन, सक्दै सक्नुहुन्न हजुरले, सकिन्न नि त। सबै कुराहरू सकिन्छ भन्ने छैन, सकिने ठाउँमा चाहिँ सर्ट सर्ट गरेर के गर्नु पऱ्यो भने चाहिँ पोइन्ट चाहिँ लामो बनाउनु पऱ्यो। नसकिने ठाउँमा त त्यही तिनवटा पोइन्टले पनि पुरा गर्छ नसकिने ठाउँमा। त्यो भएर चाहिँ क्वेसनले के मागेको छ त्यो अनुसार चाहिँ हामीले सर्ट गरेर धेरै पोइन्ट लेख्ने क्या, सेम टाइममा चाहिँ सर्ट गर्ने धेरै पोइन्ट लेख्ने। अब म चाहिँ हजुरको मेन सब्जेक्ट म्याटरमा अगाडि बढेँ त। 2.1 स्टोन। सुरुमा एउटा के डिफ्रेन्स सोध्यो भन्नुहुन्छ भने रक भन्नु र स्टोन भन्नु के फरक होला?
रक भनेको सर नेचुरल फर्म हो, अनि स्टोन भनेको चाहिँ रकको चाहिँ पार्ट हो, टुक्रा टुक्रा हो।
ठिक छ, हजुरले भनेको चाहिँ मोरलेस सेम कुरा नै भयो होइन। भनेको चाहिँ स्टोन भनेको चाहिँ हजुरले चाहिँ रकको चाहिँ एउटा पार्ट हो भन्न खोज्नु भएको हो होइन। ठिक छ, त्यही नै भन्न खोजेँ मैले चाहिँ होइन। मोरलेस चाहिँ हाम्रो स्टोन भन्ने बित्तिकै चाहिँ अलिक फोर्सेसतिर जान्छौँ हामी चाहिँ, भनेको चाहिँ त्यसलाई चाहिँ एक्सट्र्याक्सन गरेर युजेबल फर्ममा लगेको छ भने त्यो चाहिँ स्टोन भयो क्या, युजेबल फर्ममा लगेको छ भने चाहिँ होइन। कन्स्ट्रक्सन मटेरियल युज गरिरहेको स्टोन भयो होइन। त्यही कुरा चाहिँ हाम्रो के छ, नेचुरल एक्जिस्ट भएर बसिरहेको छ भने के भयो, रक भयो। सिम्पल त्यति मात्रै है त। कसैले हजुरलाई ल मानौ टाइप्स अफ the stone भन्न भन्यो, टाइप्स अफ the रक्स भन्न सेम कुरा हो। हजुरले त्यहाँ चाहिँ ए स्टोन चाहिँ भनेर चाहिँ फरक कुरा सोच्ने होइन, मोरले चाहिँ सेम जनाउँछ, तर एक्ज्याक्टली डिफ्रेन्स नै भन्नुहुन्छ भने चाहिँ जुन नेचुरली बसिरहेको छ त्यो रक भयो, त्यसलाई हामीले तानेर के गर्छौँ, कन्स्ट्रक्सन मटेरियलमा चेन्ज गर्छौँ, त्यहाँ हामीले के भयो, स्टोन भयो। ठिक छ है। ल अब म चाहिँ सुरु गरेँ त डिफिनेसनदेखि। स्टोन is the, हल्ला नगर्नुहोस् है त, natural construction material extracted from the rock bed or quarry. Quarry भने खानी हो है त, क्वारी भने के हो त, खानी हो है त। And has no definite shape and size. Shape and size worked into a To specific shape and size for particular purpose. Particular purpose. यो पछाडितिरको अब गाह्रो लाग्छ भने नलाग्दा पनि हुन्छ है त। भनेको चाहिँ have defined shape and size लेख्नुहोस्, बाँकी कुराहरू चाहिँ हजुरले के गर्न सक्नुभयो, स्किप गर्न चाहिँ सक्नुभयो है त। ठिक छ है। स्टोन भनेको चाहिँ एउटा नेचुरल कन्स्ट्रक्सन मटेरियल हो जुन चाहिँ रकको बेडबाट अथवा क्वारीबाट के गरिन्छ, एक्सट्र्याक्सन गरिन्छ, लिइन्छ, जसको के हुँदैन, डिफाइनाइट सेप र साइज हुँदैन। जसले हामी के गर्छौँ भने चाहिँ चिजलिङहरू गरेर होइन, अथवा चाहिँ कुनै पनि किसिमको हाम्रो टुल्सहरू युज गरेर के गर्छौँ, पर्पज सेप एन्ड साइजमा लान्छौँ, कुन पर्पजको लागि त हो त्यही अनुसार। सबै ठाउँमा चाहिँ सेप एन्ड साइजमा लानुपर्छ भन्ने छैन, छैन है त। The study of rocks, their properties and origin is petrology. Classification of rock अथवा स्टोन है त। एक नम्बरमा छ Geographic classification. Igneous rock, sedimentary rock, सीमा चाहिँ हाम्रो छ मेटामर्फिक रक। बीमा छ फिजिकल क्लासिफिकेसन। एक नम्बरमा छ हाम्रो स्ट्रेटिफाइड, सेकेन्डमा छ अनस्ट्रेटिफाइड, थर्डमा छ फोलिएटेड। सीमा छ हाम्रो केमिकल क्लासिफिकेसन। क्यालकारियस हैन, सिलिसियस, थर्डमा के छ आर्जिलासियस। स्पेलिङ पछि मिलाउँला है त डिफाइन गर्दै गर्दाखेरि। अब कसैले हजुरलाई चाहिँ क्लासिफिकेसन स्टोन सोध्यो भने चाहिँ तिनटै भन्नु पर्यो हजुरले हैन। मार्क्स डिटरमाइन गर्यो, 10 मा सोध्यो भने सबै डिस्क्राइब गर्नु पर्यो हजुरले। 5 मा सोध्यो भने के गर्नु पर्यो भन्नुहुन्छ भने हाम्रो सबै डिस्क्राइब गर्नु पर्दैन हैन, एक एक लाइन लेखिदिने अब। अथवा चाहिँ हाम्रो जियोग्राफीलाई क्लासिफाई गरिदिने, के अरे डिफाइन गरिदिने, अरूलाई के अरू त एक एक लाइनमा आउँछ, अथवा इक्जाम्पल लेखिदिने सबैको, त्यो गर्नु पर्यो। मार्क्स म्याटर गर्छ। सोध्न मिल्ने क्वेसन चाहिँ 10 मार्क्समा हो यो, एकदम मिठो क्वेसन हैन। स्टोनबाट सोध्यो भने चाहिँ 10 मार्क्समा चाहिँ क्लासिफिकेसन स्टोन चाहिँ के हो, एउटा क्वेसन हो, सिङ्गल क्वेसन सोध्यो भने चाहिँ। सोधेको पनि छ है फेरि।
10 नम्बरमा सोधेको छ सर।
हजुर, 7 देखि 10 भनौँ न, कति 7 सोधेको छ, कति 10 सोधेको छ होइन। 7 सोधेर 10 क्वेसन सोधिदिन्छ, न त 10 सोध्यो भने सिङ्गल क्वेसन सोध्छ। हजुरले टाइम म्यानेज गर्नु पऱ्यो। मलाई आउँछ भन्दैमा 5मा सोधे सबै लेखिदिनु भन्ने क्या, ल मन पऱ्यो, 10मा सोधे पऱ्यो, यस्तो हो क्या। एक्सप्लेनेसन भनेको कति लामो जाने कति सर्टमा जाने भनेर क्या। ल म भन्दै हाल्छु सुन्नुहोस् है त। अब स्टोन भने त मैले भनिसकेँ एउटा नेचुरल कन्स्ट्रक्सन मटेरियल हो जुन चाहिँ हामी रक बेड अथवा क्वारीबाट के गर्छौँ, एक्सट्र्याक्ट गर्छौँ, पाउँछौँ भन्न खोज्या हो। क्वारी भने खानी भन्न खोज्या हो है। माइन भन्ने सुन्नुहुन्छ नि, माइन खानी हो। त्यस्तै के हो, ढुङ्गा खानीबाट के गर्छौँ, ढुङ्गा निकाल्छौँ होइन। जसको के हुँदैन, कुनै पनि डिफाइनेड सेप र साइज हुँदैन, तर हामीले जुन पर्पजलाई युज गर्दैछौँ त्यसलाई के गर्छौँ, डिफाइनाइट सेप एन्ड साइजमा के गर्छौँ, लान्छौँ। के को लागि, हाम्रो पार्टिकुलर पर्पोजको लागि। पर्पोज भनेको उद्देश्य है त, उद्देश्य। अर्को पर्पोज हुन्छ, त्यसलाई हामी के भन्छौँ, प्रस्ताव भन्न भन्छौँ। अर्को के हो, प्रस्ताव, PROPOSE होइन। जस्तो कि हामीले लेटर प्रपोजल बुझाउने भनेर भन्छौँ होइन। जस्तो कि यो मलाई काम चाहियो भनेर प्रपोजल बुझाउँछ नि त, अथवा चाहिँ यो रिसर्च गर्नको लागि मलाई प्रपोजल दिन्छ, त्यो भन्दा चाहिँ पर्पोज भनेर चाहिँ हाम्रो प्रस्ताव गर्ने हो, म यो काम गर्दैछु है भनेर चाहिँ होइन। यो पर्पोज भनेर के हो, उद्देश्य हो होइन। अर्को हाम्रो प्रेम प्रस्ताव राख्ने भन्छ नि, त्यो चाहिँ PROPOSE है त। ल अब हामी गयौँ क्लासिफिकेसन अफ the स्टोनमा है त। हाम्रो स्टोनलाई चाहिँ हामी तिन टाइप्समा क्लासिफाई गरिरहेको हुन्छौँ। एउटा जियोग्राफिकल क्लासिफिकेसन, अर्को केमिकल क्लासिफिकेसन, अर्को हाम्रो के छ, फिजिकल क्लासिफिकेसन। डिफाइन गर्दै जाउँ होइन। सुरुमा चाहिँ हाम्रो जियोग्राफिकल, हाम्रो अर्थको क्रस्टमा के कसरी बसेको छ भन्ने आधारमा डिफाइन गरेको हो जियोग्राफिकल क्लासिफिकेसनमा। फर्स्टमा छ हाम्रो इग्नियस रक। इग्नियस रक भन्ने चाहिँ कस्तो हो भनेर भन्नुहुन्छ भने जब हाम्रो के हुन्छ, भोल्कानिक इरप्सन हुन्छ, जब हाम्रो भोल्कानिक इरप्सन हुन्छ त्यस पछाडि के हुन्छ, हाम्रो हट एन्ड मोल्टेन म्याग्मा के हुन्छ भन्नुहुन्छ भने हाम्रो क्रस्टबाट, अर्थको क्रस्टबाट के गर्छ भन्नुहुन्छ भने एक्सप्लोर गर्छ। जब त्यो हट एन्ड मोल्टेन म्याग्मा के हुन्छ, कुल हुन्छ, त्यो कुल भएर जुन बनेको जुन के छ भन्नुहुन्छ भने रक छ, त्यसलाई हामी के भन्छौँ, इग्नियस रक भन्न भन्छौँ। यसलाई अर्को नाममा चाहिँ भोल्कानिक रक भन्न सक्नुहुन्छ, भोल्कानिक रक भन्न सक्नुहुन्छ। यसमा के हुन्छ, हाइयर स्ट्रेन्थ दिन्छ। यसमा चाहिँ स्ट्रेन्थ के हुन्छ, धेरै हुन्छ, मोर ड्युरेबल हुन्छ होइन। त्यसै गरी यस्तो किसिमको रकहरूमा चाहिँ सिलिका चाहिँ अलि धेरै चाहिँ के गरिन्छ भने चाहिँ पाउने चाहिँ गरिन्छ। सबैमा सिलिका हुनैपर्छ भन्ने छैन, तर धेरै के हुन्छ, सिलिका चाहिँ हुन्छ। अर्को छ हाम्रो सेडिमेन्ट्री रक भन्न भनेको छ। सेडिमेन्ट्री रक भनेको के हो भन्न भन्नुहुन्छ भने जब चाहिँ के हुन्छ भन्नुहुन्छ भने रक वेदर हुन्छ। रक के हुन्छ, वेदर्ड हुन्छ। वेदर्ड भनेको चाहिँ ठुलो चट्टान के हुनु, सानो सानो पार्टिकलमा आउँछ र त्यो के गर्छ, अब खोलाको माध्यमबाट बगाएर लिएर जान्छ र कतै गएर के गर्छ, जम्मा गर्छ, कतै गएर के गर्छ, जम्मा गर्छ। त्यो चाहिँ वर्षौँ पछाडि के हुन्छ भन्नुहुन्छ भने बिस्तारै बिस्तारै कम्प्याक्ट हुँदै जान्छ। हो त्यो कम्प्याक्ट भएर जुन किसिमको रक बन्छ त्यसलाई हामी के भन्छौँ, सेडिमेन्ट्री रक भन्न भन्छौँ। सेडिमेन्ट्री रक भन्न भन्छौँ, जसमा हजुरको क्लेको मात्राहरू, डेब्रिजको मात्राहरू के हुन्छ, धेरै हुन्छ। त्यो भएर यो चाहिँ के हुन्छ, अलि विकर टाइपको चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो रक चाहिँ हो।
नदीहरूले बगाएको पनि सेडिमेन्ट।
म एकछिन रक साइकल भनिदिउँ न त।
त्यो कम्प्याक्ट हुन्छ, त्यो नेचुरल फेनोमेनाको कारणले गर्दा हुन्छ कि मतलब सेम फेनोमेना पनि गर्न सकिन्छ त्यसमा?
हुँदैन, हामीले मेनुअली गर्न मिल्दैन, नेचुरली हुन्छ है त, आर्टिफिसियली गर्न मिल्दैन। अब अर्को छ हाम्रो मेटामर्फिक रक। मेटामर्फिक रक भनेको चाहिँ त्यही हाम्रो जुन के थियो भन्नुहुन्छ भने सेडिमेन्ट्री रक थियो, त्यही हाम्रो मेटामर्फिक रक थियो। त्यसमा चाहिँ हाम्रो ट्याक्टोनिक मोमेन्ट अथवा एकदम हाई प्रेसर र टेम्परेचरमा गएर के गर्यो भन्नुहुन्छ भने कन्ट्याक्टमा आयो भने चाहिँ अब त्यो सेडिमेन्ट्री रक र हाम्रो के हुन्छ, इग्नियस रक चाहिँ हाम्रो के हुन्छ, मेटामर्फिक रकमा के हुन्छ, चेन्ज हुन्छ। सिम्पल। अब सिलेबसमा चाहिँ हाम्रो इभन ब्याचलरसम्म पनि हजुर रक साइकल छैन होइन, मास्टरमा गएर रक साइकल छ। र रक साइकल भनेको कस्तो भन्नु हुनुहुन्छ, जस्तो कि वाटर साइकल सुन्नुभएको छ नि होइन, वाटर साइकल सबैले सुन्नुभएको छ, अर्को साथी पढ्नुहुन्छ। रक साइकल चाहिँ कस्तो हुन्छ भन्नु हुनुहुन्छ भने ल मैले सुरु कहाँदेखि गरेँ भन्नु हुनुहुन्छ भने एउटा पहिले चाहिँ के छ, पहाड छ, पहाडमा के भयो, वेदरिङ भयो। वेदरिङ भनेको चाहिँ अब हाम्रो त्यो जुन रक थियो त्यसमा विभिन्न किसिमका चाहिँ हाम्रो इन्भाइरोमेन्टल फेनोमेनको कारणले गर्दाखेरि के हुन्छ, त्यो टुक्रेर जान्छ, टुक्रेर गइरहेको छ होइन। टुक्रेर गएर ती बसेर हामी के भन्छौँ त्यसलाई, कोलोभियल सोइल भनेर भन्छौँ। सोइल भनेर ती छ भने होइन। अब त्यही कुरा के गर्छ भन्नुहुन्छ भने पानी पर्छ, पानीले के गर्यो भन्नुहुन्छ भने पानी सँगसँगै के गर्छ, बगाएर चाहिँ खोलामा ल्याउँछ। सुरुमा खोलामा ल्यायो, सुरुमा चाहिँ जहाँ चाहिँ बनेको छ, जहाँ चाहिँ वेदर भएको छ त्यहाँबाट के गर्यो, खोलामा लिएर आयो। अब खोलाले के गर्छ, बगाएर लिएर के गर्छ, ओसन अथवा सीमा के गर्छ, डिपोजिट गर्छ। त्यो डिपोजिट भएपछि के हुन्छ भन्दा अब हाम्रो हाइड्रो स्ट्याटिक प्रेसरले के गर्छ, कम्प्याक्ट गर्दै गर्दै जान्छ। के गर्छ, वाटरले के गर्छ, कम्प्याक्ट गर्छ। अब कम्प्याक्ट गरेर के गर्छ, सेडिमेन्ट्री रक बन्छ। जब हाम्रो के हुन्छ भन्नुहुन्छ भने त्यही सेडिमेन्ट्री रकमा के हुन्छ, एकदमै धेरै चाहिँ प्रेसर आउन थाल्छ, एकदमै धेरै टेम्परेचरमा जान्छ। त्यो पनि टेक्टोनिक मोसनको कारणले गर्दाखेरि आउँछ होइन। एउटा हाम्रो पुरै के गरिरहेछ, कन्टिनेन्ट नै के गरेर मुभ गरिरहेको छ नि त होइन। त्यो मोसनमा जाँदै गर्दा के हुन्छ भन्नुहुन्छ भने हाम्रो त्यो सेडिमेन्ट्री रक के हुन्छ, धेरै हाई प्रेसर र हाई टेम्परेचरमा जान्छ। अनि के भयो भन्नुहुन्छ भने मेटामोर्फिक रक भयो होइन। अब त्यो मेटामोर्फिक रक के हुन्छ भन्नुहुन्छ भने फेरि अब एक्सप्लोड गर्यो, के गर्यो, भल्कानिकमा के गर्यो, एक्सप्लोड गर्यो र के गर्यो, हाम्रो इग्नियस रक बन्यो। चाहिँ यसरी हाम्रो के हुन्छ भन्नुहुन्छ भने रक साइकल चाहिँ कम्प्लिट हुने गर्दछ है त। यति लेखिदिनुहोस् हजुरले, रक साइकल लेखिदिनुहोस्, रक साइकल लेख्नु सक्नुहुन्छ, बुझ्नु है, बुझेन भने नि बुझ्नु भने होइन, कसरी रक कसरी बन्छ भन्ने कुरा त्यसरी भन्छ है त। अब सोधिहाल्यो भने चाहिँ होइन, सिलेबसमा छ र कतै छ त, सोधेछ, सोध्यो भने चाहिँ how rock is form भनेर सोध्यो, यसरी भन्न सक्नुहुन्छ हजुरले। सेडिमेन्ट्री रक कसरी बन्यो, मेटामोर्फिक कसरी बनिरहेको छ, इग्नियस कसरी बनिरहेको छ, त्यही नै हो होइन, त्यही हो। हजुरले प्रोसेस लेख्नुहुन्छ भने लेख्नु होला, न त्यो चाहिँ डिफिनेसन लेख्ने। इग्नियस रक भनेको के हो त, त्यही हाम्रो मोल्टेन म्याग्मा चाहिँ के हुने, कुल हुनु हो, त्यसरी आउनु बन्छ होइन। जुन हाम्रो के हुन्छ, कम्प्याक्सन हुन्छ अनि सेडिमेन्ट्री रक बन्छ, हाई प्रेसर टेम्परेचर मेटा, यति यति पुग्छ हजुरले। रक फङ्सन सोध्यो भने चाहिँ सिलेबसमा जस्तो लाग्दैन मलाई चाहिँ होइन, सोधेर लेख्न सक्नुभयो।
अनि सर, त्यो प्लुटोनिक रक र भोल्क्यानिक रकमा फरक चाहिँ के हो सर?
अब त्यो चाहिँ हाम्रो टाइप्स हो क्या,
यस।
इग्नियस रकको चाहिँ टाइप्स हो। नर्मल्ली चाहिँ हामी भोल्कानिक रक भन्ने बित्तिकै जेनरल बुझ्छौँ उनीहरूलाई चाहिँ होइन। अब हाम्रो त्यहाँ गएर चाहिँ हाम्रो फेरि हाम्रो इग्नियस रकको टाइप्स छ, त्यहाँ एकछिनमा जाउँला है त। अब हामी जेनरल गर्छौँ है त। अब हामी जाँदैछौँ फिजिकल क्लासिफिकेसनमा। फिजिकल क्लासिफिकेसन भने चाहिँ के हो भनेर भन्नुहुन्छ भने मैले बाहिरबाट रक कस्तो देख्छु त त्यसको आधारमा क्लासिफाई गरेको हो। एउटा स्ट्राटिफाइड छ, एउटा हाम्रो चाहिँ अनस्ट्राटिफाइड छ, अर्को हाम्रो के छ, फोलिएटेड छ। स्ट्राटिफाइड भनेको चाहिँ मैले के गरिरहेको छु भने डिफाइनाइट किसिमको चाहिँ प्याटर्न देखिरहेको छु। जसले के देखाइरहेको छ भन्नुहुन्छ भने एक लेयरमा बसेको थियो, फेरि अर्को लेयर बन्यो, फेरि अर्को लेयर बन्यो, जसरी हाम्रो सेडिमेन्ट रक भन्छ नि, त्यसलाई चाहिँ लेयर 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 देखिन्छ भने त्यो हाम्रो के भयो त भन्नुहुन्छ भने स्ट्राटिफाइड भयो। त्यही कुरा चाहिँ लेयर केही पनि देखाएको छैन, एउटा ढिक्का मात्रै देखेको छ के भयो भन्नुहुन्छ भने हाम्रो अनस्ट्राटिफाइड भयो। फोलिएटेड भनेर कस्तो भन्न भन्नुहुन्छ भने कतै कतै सानो सानो के गरेको हुन्छ, हाम्रो लेयर देखेको हुन्छ होइन, त डिफाइनाइट चाहिँ छैन। तर हजुरले यदि घन लिएर फुटाउनु खोज्नु हो भने चाहिँ त्यहाँबाट फुट्छ, त्यहाँबाट चाहिँ फुट्छ। त्यो हाम्रो के हो, फोलिएटेड चाहिँ हाम्रो रक हो है त। फोलिएटेड रक भने चाहिँ हाम्रो त्यसमा डिस्टिङ्क्ट लेयरहरू चाहिँ हुँदैन, तर चाहिँ हामीले हजुरले घनले हान्नुभयो भने चाहिँ त्यहाँबाट चाहिँ फुट्छ। त्यति नै के हो भन्नुहुन्छ भने हाम्रो फोलिएटेड हो, डिफाइनाइट ठाउँबाट चाहिँ के हुन्छ, फुट्ने चाहिँ गर्छ। हामीले चाहिँ अझै डिटेलमा जान्छौँ है त, म समराइज गरिदिएँ मैले चाहिँ। अर्को छ हाम्रो केमिकल क्लासिफिकेसन, जसमा क्याल्कारियस, जसमा के छ भन्नुहुन्छ भने क्याल्सियम कार्बोनेटको मात्रा धेरै छ अथवा चाहिँ के छ, लाइम छ। अर्को छ सिलिसियस, जसमा सिलिकाको मात्रा के छ, धेरै छ, त्यो हाम्रो के हो, सिलिसियस। आर्जिलासियस भनेको चाहिँ जसमा हाम्रो के छ, क्लेको मात्रा धेरै छ, त्यसलाई हामी के भन्छौँ, आर्जिलासियस रक भनेर भन्ने गर्दछौँ है त। ठिक छ, जेनरलाइज बुझ्नुभयो। अब हामी के गरौँ भने चाहिँ डिफाइन गरौँ है त सबै कुरालाई त। नबुझेपछि सोध्नु होला होइन, तर पछाडि अगाडि त नजानु होला है त। अब हामी जाँदैछौँ इग्नियस रक, यसलाई के लेखौँ, 1 1 लेखौँ।
ए को वान लेखेँ मैले है त। एमा के थियो? जियोग्राफिक क्लासिफिकेसन थियो एमा। वानमा के भयो भन्नुहुन्छ भने अब इग्नियस रक।
जियोग्राफिक जियोलोजिकल एउटै हुन्छ।
मोरलेस सेम भन्न सकिन्छ। जियोलोजिकल भनेको चाहिँ हाम्रो रकको स्टडी भनेको जियोलोजी भयो होइन। रक कसरी बसिरहेको छ, के गरिरहेको छ, त्यो हाम्रो के हो? हाम्रो जियोलोजिकल हो। जियोग्राफिक भनेको चाहिँ ओभरअल चाहिँ हामी हेर्छौँ क्या, सबै कुरालाई के गर्छौँ? एनालाइज गर्छौँ। Igneous rock